मैले मेरो बच्चालाई अगाडि पनि ल्याउँदिनँ, म इन्भल्भ गर्दिनँ, किनभने मलाई बच्चा अगाडि राखेर कसैलाई ब्ल्याकमेल गर्नु छैन, उसलाई चाहिँ ब्ल्याकमेल गर्नु छ। जहिले बच्चा घिसारेको हुन्छ, मेरो बच्चा डिप्रेसनमा गयो, मेरो यस्तो भयो उस्तो भयो, भयो होला टेन्सन नहुने पनि भन्दिनँ क्या म, तर यसको असली रूप चाहिँ त्यो हो कि।
त्यो भिडियो हेरेपछि त अनि त सबैले
अब न्याय दिलाउनलाई चाहिँ न्याय दिलाउने हो, नेपाली समाजले चाहिँ न्याय दिलाइदिन्छ अरे, अब दिलाओस्, नेपाली सोसाइटीले दिलाउने रे, दिलाउँछन्। र मसँग इन्भल्भ भएर मसँग त्यो केही छ होला त्यस्तो भन्ने सोच्नुहुन्छ भने मसँग केही पनि छैन है। अनि यो फेक आइडी बनाएर त्यसलाई उचालेर यस्तो हो त्यसो आखिरमा आफ्नो घरमा मैले के त्यसलाई पठाएको म्यासेज के हजुरले त देख्नुभएको थियो नि। अनि मैले त्यो घरको एग्रिमेन्टहरू, पसलको त्यो एग्रिमेन्टहरू, ट्रान्जेक्सनहरू, मैले लिन भएको पैसा, त्योसँगबाट मैले मगाएको पैसा हिजो पनि देखाएको हो मैले देखाउन त, यहाँ चाहिँ मलाई देखाउन चाहिँ मन लागेन कि।
देखेको थिएँ, देखेको एकदम एकदमै।
तिमीसँग त कोहीले नै सक्दैन बा, कति बोल्न जानेको तुलसी, रियालिटी बोलेको
समाज त सिस जे गरे नि खोट लाउँछ अरे।
तिमीहरूले जज नै गर्ने हो क्या मलाई, कहिले जज गर्ने हो?
हो, खोट लाउँछ, खुट्टा तान्छ।
किनभने मेरो ठाउँमा त पुग्न सक्दैनौ, मेरो ठाउँमा पुग्न सक्दैनौ। त्यो मान्छेसँग त्यति पैसा हुन्थ्यो भने त्यसको फ्यामिली रेफ्युजी हुन्थ्यो, रेफ्युजी गरेर बस्थे, त्यस्तो हुन्थ्यो जिन्दगी पैसा भएको भए। परिवार एकातिर त्यो एकातिर भए त्यसरी बस्नु पर्छ पैसा भएको मान्छेलाई। अचम्म लाग्दो। मेरो बुढाले पैसा तिर्ने रे, इभन त्यसको तिनीहरूको त यहाँ एउटा अपार्टमेन्ट पनि छैन चाइनामा। के कुन तरिकाबाट बसेको छ, कुन तरिकाबाट गरेको छ थाहा छ राम्रोसँग। किनिदिन्छ पनि रे, पैसा पनि पठाउँछ रे, सबै कुरा गर्छ रे होइन, सबै कुरा गर्छ रे। अनि त्यसपछि अनि अहिले चाहिँ यो चाहिँ लन्डन गएको छैन रे, अनि उनीहरू चाहिँ अब आउन मिल्दैन, रेफ्युजी भएर गएको कति वर्ष चाहिँ अब उनीहरूले अब त्यहाँतिर डकुमेन्टेसनहरू होला केही सिस्टमहरू होइन, अनि ऊ चाहिँ आउन नमिल्ने, गएर पुलिसमा गएर केस गर भनेको क्या मैले, नभए इन्डिया आएर केस गर्दा पनि भइहाल्यो त। नबुझिकन आएर रुँदैमा हुन्छ, चिमरियाको गोटी हो त्यो भनेकै छ त बकाइदा आफैले। मलाई त्यो चिमोरियाले फोन गरेर भनेको हो सबै कुरा भनेर भनेको होइन,
बनिरहेको थियो।
आफैले भनेको छ के।
रुँदैमा हुँदैन हो नि, एउटा रोएर आछ भनेपछि अब उसको पनि
सक्दैनौ कि ए हो रे हो रे रिलेसन हो रे यस्तो हो रे, त्यसै के हावातालमा के कि प्रमाणित गर्नु पर्यो। त्यसले त भनेको त प्रुफ छ भनेर लिएर आओस् न प्रुफ, खै त प्रुफ लिएर आएको यत्रो दिनसम्म। ओए तुम देख रही है तो लेके आ प्रुफ, क्या बोल रही थी मेरा हात पकड़ के फोटो है रख, फिर क्यों नहीं रखती? मैले चाहिँ त्यसलाई भेटेको रे यस्तो रे उस्तो रे, हामी त साथी हो, हामी त भेट्ने खाने गरिरहेको छौँ। अहिले चाहिँ अस्ति घरमा आएदेखिबाट भेट भएको छैन। अब इन्डिया त हो त्यो
रात में के भिडियो बनाता है अरे अझ
भिडियो किन बनाउँदिनँ त, मेरो साथी हो।
होइन, रातमा के भिडियो बनाता है साथ में रह के भनिरहेको थियो त।
अँ
यहाँ म त्यो फेस देख्दाखेरि कि म त डराएको कसम ढाँटा होइन।
चिमरिया त तपाईँ भनेपछि भुत्तुकै रहेछ है। अब उनीहरू भुत्तुकै हुन्छन्, त्यसमा त मेरो गल्ती भएन नि त, अब त्यसमा मेरो गल्ती छैन है। अब को को मान्छे फिदा हुन्छन्, को को मान्छे के हुन्छन्, को मान्छे ढल्छन्, को मान्छे मर्छन्, नन अफ my business. जाने हो खेलाउने, साधना खेलाउने मान्छे नै त्यही हो के, खेलाउने मान्छे नै त्यही हो।
हो, सबै चिमेरियाको खेल रहेछ, चिमरियाको खेल।
एकदम मबाट त सबैजना अब्सेस, सबमा माउ मान्छे।
जतासुकै फोन घुमाउने रहेछ चिमरियाले, जतासुकै फोन घुमाउने अनि एक थरी भन्ने अनि एक थरी उचाल्ने मान्छेलाई।
राम्री धेरै हुनु पनि पीडा नै रहेछ। राम्री धेरै भएको होइन, म चाहिँ अलिकति बिजनेसमा अलिकति मेरो चाहिँ एकदम धेरै दिमाग लाग्छ कि, म एकदम मनपर्छ मलाई काम गर्न। अनि त्यसपछि म चाहिँ मेरो दिमाग अरू कुरामा भन्दा पनि बिजनेसमा एकदम धेरै लगाउँछु कि, अनि यसपछि यो यसपछि यो ठ्याक्क मेरो आजभन्दा 5 वर्ष यो गर्ने भनेर मैले प्लान गरिसकेँ कि, भनेर म चाहिँ प्लानको हिसाबले हिँड्छु कि त्यसरी। अनि त्यसपछि अनि केही गरेर पनि टक्कर गर्न सक्दैन कि तिमीहरूले मेरो, कि उसले प्रमाणित गरोस् होइन, आरोप लगाएको उसले प्रमाणित गरोस्, भरत र यो सँगै बस्छन् भन्यो भने भगवान कसम बोयफ्रेन्ड छोडेर त्योसँग बिहा गर्छु म। ल यति चाहिँ भनिदिएँ। ल प्रमाणित गर, होइन भने नबोल, नबोल, बुझ्यौ? तिमीले प्रमाणित गर, त्यति प्रमाणित गर्यौ भने एकदम राम्रो। अब होइन गर्न सक्दैनौ भने नबोल के। कुन चाहिँ बोयफ्रेन्ड छोड्ने? मेरो बेबीले कहाँ छ? मैले लगाएको माला चाहिँ यो चाहिँ आमा, म यहाँ यत्रो लाइभमा आएर बोलिरहेको छु, यति बेला चाहिँ मलाई गर्नु मन लागेन कि।
स्वयं बुढी बोलेपछि के प्रमाण चाहियो रे? बुढा पनि त बोलेको त स्वयं अनि बुढा बोलेको चाहिँ के?
बुढा पनि बोलेछ नि त्यसरी त, दुले मात्रै बोलेको छ, दुला पनि बोलेको छ।
अनि बुढा पनि त बोलेछ नि, स्वयं बोलेको त।
त्यो बुढा बोलेपछि चाहिँ को बोल्नु पर्ने? स्वयं बोलेको छ त, बोलेको छैन?
अनि
बोलेको छ त, यस्तोमा यस्तो हो यो हो भनेर बोलेको छ त, बोलेको छैन? बच्चालाई अगाडि घिसारेर इमोसनली ब्ल्याकमेल गर्ने। So beautiful. दिदीको बोयफ्रेन्ड रिभिल गर्नु कि कोही बोल्दैन, गर्दिन आँखा लाग्छ। Love you Tulu, love you. तिमीलाई पनि गरी खान नदिने भयो होइन, यो त चलिरहेको छ क्या, यो चलिराख्ने हो। अनि मान्छेलाई चाहिँ एकदम भ्यू चाहिन्छ, कन्टेन्ट चाहियो नि त मान्छेलाई। कन्टेन्ट के कन्टेन्ट भन्दा चाहिँ स्ट्रङको छ यो छ। अब बाहिरबाट देख्दाखेरिमा चाहिँ यो केटीलाई चाहिँ भन्नु पर्यो यसको चाहिँ नाम छ तूलसा भनेर लेखेपछि त त्यो भिडियो फर पेजमा गइहाल्यो के,
त्यही त,
गइहाल्यो।
क्याप्सन काफी छ।
अरू के गर्नु पर्दैन। मेरो त मेरो नाम लेखेपछि हुन्छ। कुन चाहिँ बोयफ्रेन्ड गर्ने रिलिज दिदी? फर्स्ट सेकेन्ड थर्ड फोर्थ मिलाएर गरौँला नि, मिलाएर। स्टे स्ट्रङ तूलसा, एकल महिलाले गरेको प्रगतिमा कतिजनाको आरिस हुन्छ? छोरा मान्छेको भन्दा पनि छोरी मान्छेको नै आरिस के।
हर्निया जेल जाने रे, हर्निया हर्निया जेल जाने रे। के हो यो हर्निया भनेको?
हजुरको बारेमा त पारु आन्टीले पनि बोल्नु भएको छ।
मेरो मुखाडा हर्निया आइहालेछ।
अनि पारु आन्टीको चाहिँ पहिलो बिहे हो रे? सोध, तिम्रो चाहिँ पहिलो बिहे हो पारु? हो,
पारु भनेको
त्यो पारु चौहान भन्ने अमेरिकाको धेरै बोली क्या त्यो आइमाई। तिमीले पहिले बिहे गरेकी थिएनौ यो भन्दा अगाडि?
ए पहिलो बिहा होइन उसको?
होइन नि, यिनी त टिचर हुन् तिनको स्कुलमा पढाउने अहिलेका बुढा।
ए
तिम्रो चाहिँ पहिलो बिहे हो? अब बोल, तिमी राम्री मान्छे हौ, दुईटा बच्चा र दुला देखाउँदैमा तिमी गतिलो हौ? म त कहिले त्यसको बारेमा बोलेको छैन त, बोलेको छु? 9 क्लासमा पढ्दा पहिलाको कि आइमाई हो? के कुरा गरेको? मलाई पठाउँदैन डिटेल्स, मलाई थाहा हुन्न।
पारु भनेको हो? चटपट पारु?
अँ
ए यहाँ आछिन्?
बोलेको छ, भिडियो बनाएको छ। आइज, आओस् न यहाँ माथि आएर कुरा गरोस् न मसँग। आइज माथि, हेर्दैछस् भने।
खै खै
जाँठी